आफुखुसी भाडा बढाएका व्यवसायीलाई फाइदा पुग्ने गरी फेरि सरकारले बढायो यातायात भाडा। बिस्केट जात्रा सुरु, पहिलो दिनमै ढुङ्गा हानाहान, 20 जना बढी घाइते। देशको अर्थतन्त्र संकटमा परेसँगै मुलुक कालोसूचीमा पर्ने जोखिम। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अचानक आगलागी। पल शाह पुर्पक्षका लागि थुनामा गएपछि पहिलो पटक बोले दुर्गेश, मेरो छोराको कसम, पल जेल जाँदा मेरो आँसु झरेको छ। काठमाडौँमा विवेकशील साझाबाट समीक्षा बास्कोटा र तुलाधार मेयर पदको उम्मेद्वार बनाउने। डी सिने अवार्ड मारुनी उत्कृष्ट फिल्म पुष्प र के के उत्कृष्ट अभिनेता अभिनेत्री घोषित। 20 वर्ष पुराना गाडी फेरि सडकमा गुड्ने। राप्रपाले आजदेखि देशव्यापी चुनावी अभियान थाल्ने। प्रचण्डको गृह जिल्लामा रेखा थापा, अन्यमा को कहाँ? आजको भिडियोमा सेनाका विभिन्न निकायमा कर्मचारी माग। विद्युत प्राधिकरणले खरिद गर्यो टाटाका 1.5 दर्जन बढी विद्युतीय कार। आज सुनको मूल्य घट्यो, प्रति तोला 1,00,100। अल्पमतकै कब्जामा नेपालको सत्ता। विदेशी फिल्म प्रदर्शनमा कडाई गर्न माग। मासु खाने र नखाने विवादमा जवाहरलाल नेहरू विश्वविद्यालय विद्यार्थीबीच कुटाकुटी। नेपालगञ्जमा मध्यराती भयानक दुर्घटना, 3 जना पैदल यात्रुको मृत्यु। म्याग्दीको बगरफाँट गाउँमा बत्ती खानेपानीको हाहाकार। राप्रपा क्रान्तिकारी पार्टी भएको रेखा थापाको भनाई। दर्शकबिन नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट, कुन देशबाट, कुन जिल्लाबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसङ्ग ढुङ्गा हानहानको। नयाँ वर्षको आगमनसँगै सुरु भएको तान्त्रिक विधिबाट मनाइने भक्तपुरको प्रसिद्ध ऐतिहासिक एवं सांस्कृतिक महत्व बोकेको लिच्छवीकालीन बिस्केट जात्रा सुरु भएको छ। नयाँ वर्षको 4 दिन अगाडिदेखि सुरु भई नयाँ वर्षको 5 दिनसम्म सञ्चालन हुने बिस्केट जात्राको आज पहिलो दिनमै ढुङ्गा हानाहान भएको छ। तौमडी पाँचतले मन्दिर अगाडिबाट भैरवको रथ तान्न सुरु भएको थियो। तैमडीबाट माथि र तलका बासिन्दाबीच रथ तानातान गर्ने क्रममा रथ गहिटी पुगेर घरमा ठोकिएर रोकिएपछि तल्लो र माथिल्लो दुवैतर्फबाट ढुङ्गा हानाहान भएको हो। स्थानीय रामकृष्ण श्रेष्ठले गहिटीमा पुगेर रथ घरमा ठोकिएको केही बेरमै ढुङ्गा हानाहान भएको, तर प्रहरीले हस्तक्षेप भने नगरेको बताएका छन्। महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी नायब परीक्षक राजु पाण्डेले रथ तान्ने क्रममा गहिटी पुगेर घरमा ठोकिएपछि ढुङ्गा हानाहान भएको जानकारी दिनुभयो। ढुङ्गा मुडापछि 20 जना बढी घाइते अस्पतालमा उपचारमा आएको, सामान्यदेखि टाँका लगाउनु पर्ने सम्मका घाइते भएको अस्पतालले बताएको छ। 6 जना टाँका लगाउनु पर्ने बिरामी आएको अस्पतालले बताएको हो। दर्शकबिन, अब यातायात भाडाको प्रसङ्ग। सरकारले तोकेको भाडाभन्दा बढी भाडा असुल्दै आएका यातायात व्यवसायीलाई फाइदा पुग्ने गरी फेरि सरकारले भाडा बढाउने निर्णय गरेको छ। बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयले आगामी वैशाख 1 गतेदेखि लागू हुने गरी सार्वजनिक सवारीको भाडा बढाएको हो। मन्त्रालयले प्रदेशभित्र चल्ने छोटो दूरी अन्तर्गत उपत्यकामा घुर्ने सवारीको भाडा 2 देखि 3 रुपियाँले वृद्धि गरेको हो। तर सार्वजनिक सवारी यातायात व्यवसायीहरूले भने यस अगाडि बढाएको भाडा दरमा चित्त नबुझाएर आफू खुसी 2 रुपियाँ बढी लिँदै आएका थिए। सरकारी रेटभन्दा बढी भाडा उठाउँदै आएका व्यवसायीलाई सजिलो हुने गरी नै सरकारले पनि भाडा दर कायम गरेको हो। सार्वजनिक यातायात व्यवसायीले लामो समयदेखि सरकारलाई दबाब दिँदै 2 रुपियाँ बढी भाडा असुल्दै आएका थिए। लागू गर्न नसकिने सोही भाडा दर अनुसार मन्त्रालयले भाडा समायोजन गरेको गाडी चढ्ने बित्तिकै 20 रुपियाँ तिर्नुपर्ने बनाएको छ। तर यातायात व्यवसायीले भने सरकारले बढाएको भाडा दरसँग पनि सन्तुष्ट छैनन्। वैशाख 1 गतेदेखि लागू हुने भनिएको भाडा दर अहिले नै व्यवसायीले उठाउन थालिसकेका छन्। उपत्यकामा सञ्चालन हुने यात्रुवाहक सवारी साधनको हकमा किलोमिटरका आधारमा भाडा बढाइएको हो। दर्शकबिन, अब रेखा थापाको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी केन्द्रीय सदस्य रेखा थापाले राप्रपा क्रान्तिकारी पार्टी भएको बताएकी छिन्। उनले राप्रपा अन्य पार्टी जस्तो देश बेचेर खाने पार्टी नभएको बताएकी हुन्। आइतबार हेटौडामा सम्पन्न राप्रपाको कार्यक्रममा उनले आसन्न निर्वाचन सत्य र असत्य बीचको लडाई भएकाले जनतामा परीक्षाको घडी सुरु भएको बताएकी छिन्। कम्युनिस्ट विचारधारा बोकेर हिँड्दा त्यहाँ नातावादले देखिएको उनले बताइन्। उनले अन्य पार्टीलाई जिताउनु भोट खेर फाल्नु भएको बताएकी छिन्। सधैँभरि नै थकित अनुहारलाई भोट दिन शरम लाग्दैन उनले भनिन्। दर्शकबिन, यस विषयमा यहाँले कमेन्ट गर्नुहोला।
अब पुराना गाडी यससम्बन्धी प्रसङ्ग दर्शकबिन, सरकारले 20 वर्ष पुराना गाडीलाई फेरि सञ्चालन गर्न दिने तयारी गरेको छ। सरकारले 20 वर्ष पुराना गाडी सडकमा चलाउन नपाउने गरी परिमार्जन गरिएको व्यवस्थालाई फेरि परिवर्तन गर्न लागेको हो। पुराना गाडीका कारण वातावरण प्रदूषण बढेको तथा दुर्घटना समेत बढ्ने खतरा हुँदाहुँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भने 20 वर्ष पुराना सवारी साधनलाई फेरि सडकमा गुडाउन दिने गरी गृहकार्य थालेको हो। भौतिक मन्त्रालयले वातावरणविद र यस क्षेत्रका सरकारवाला निकाय लगायत आवश्यक छलफल नै नगरी व्यवसायिकको प्रभावमा परेर यसअघिको नियमलाई फेरि परिवर्तन गर्ने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले आइतबार राजधानीमा आयोजित एक कार्यक्रममा नै यसका विषयमा खुलेरै अभिव्यक्ति दिएकी छिन्। 20 वर्ष पुरानो गाडी सडकमा चलाउन नपाउने गरी परिमार्जित गरिएको कानून परिवर्तन गर्न आवश्यक रहेको उनको जिकिर छ। दर्शकबिन, अब दुर्गेश थापाको प्रसङ्ग। अभिनेता पल शाह एक किशोरीलाई करणी गरेको अभियोगमा अहिले पूर्वपक्षका लागि थुनामा छन्। तनहुँ प्रहरी कार्यालयमा आत्मसमर्पण गर्नु अघि अभिनेता थापाले केही अडियो सार्वजनिक गरेका थिए। त्यसमा आफूले आफू निर्दोष रहेको र केही आफ्नै साथीहरूले षड्यन्त्र गरेको बताएका थिए। अडियोमा गायक तथा कलाकार दुर्गेश थापा, पलका म्यानेजर कृष्ण जोशी लगायत चारजनाको आवाज सुनिन्थ्यो। त्यो अडियोमा ती किशोरीको पनि आवाज थियो, जसमा पल विरुद्ध षड्यन्त्र गरेको प्रष्ट बुझ्न सकिन्थ्यो। त्यसयता पल शाहले आफैले भाइ समेत मानेका दुर्गेशले निकै धेरै आलोचना सहे। पलका म्यानेजर कृष्णले पनि त्यसपछि विभिन्न युट्युब च्यानलमा अन्तर्वार्ता दिने क्रममा आफूहरूले पल विरुद्ध षड्यन्त्र गरेको र त्यसमा सबैभन्दा ठूलो भूमिका दुर्गेशको रहेको बताएका छन्। त्यसपछि दुर्गेशले थप आलोचना सहे। अहिले पल शाह पूर्वपक्षका लागि थुनामा पुगेपछि पहिलो पटक दुर्गेश थापा मिडियामा सार्वजनिक भएका छन्। उनले अभिनेता पल शाहलाई फसाउन आफूले षड्यन्त्र गरेको प्रमाणित भए कारबाही भोग्न तयार रहेको बताएका छन्। उनले आर्टिस्ट खबरसँग कुरा गर्दै आफूले पल विरुद्ध कुनै पनि जालसाजी नगरेको, बरु उनलाई ज्यादै माया गर्ने मान्छे भएको जिकिर गरेका छन्। दर्शकबिन, अब अर्थतन्त्र संकटमा यस सम्बन्धी प्रसङ्ग। पछिल्लो समय सरकारले विभिन्न स्रोत र हुन्डी एवं क्रिप्टो करेन्सीबाट आवजात भइरहेको अवैध धनलाई नियन्त्रण गर्न नसकेर देशको अर्थतन्त्र संकटमा परेसँगै मुलुक अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्ने जोखिम बढेको छ। गत 25 चैत्रमा सरकारले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरी पदमुक्त गर्ने प्रक्रिया अगाडि बढाएपछि अहिले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका तर्फबाट आइतबार पार्टीको धारणा प्रस्तुत गर्ने क्रममा पूर्व अर्थमन्त्रीहरू सुरेन्द्र पाण्डे, विष्णुप्रसाद पौडेल र डाक्टर युवराज खतिवड़ाले सरकारका कारण मुलुक अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्ने जोखिम बढेको बताएका हुन्। सरकारले स्रोत नखुलेको पैसा ल्याउन दिएर देशलाई कालो सूचीमा पार्न लागेको उनीहरूको आरोप छ। पूर्व अर्थमन्त्री डाक्टर खतिवड़ाले यो सरकारले अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्ने जोखिम बढाएको बताउनुभयो। दर्शकबिन, अब पुष्प र केकीको प्रसङ्ग। 12औं डी सिने अवार्डमा फिल्म मारुनीको दबदबा देखिएको छ। यो सोसल ड्रामा फिल्मले फिल्म निर्देशक, अभिनेता जस्ता मुख्य विधामा जित हासिल गरेको छ। काभ्रेको धुलीखेलमा आयोजना गरिएको अवार्डमा नेपाली फिल्म र संगीत क्षेत्रका व्यक्तिहरूको उपस्थिति रहेको थियो। पूनम इन्टरटेनमेन्टले निर्माण गरेको फिल्म मारुनीबाट नवल नेपालले निर्देशन, पुष्प खड्काले अभिनेता र सञ्जय लामाले छायाङ्कन विधामा जित दर्ता गरे। अवार्ड ग्रहण गर्दै फिल्मकी निर्मात्री पूनम गौतमले भनिन्, राम्रो फिल्म बनाएको खण्डमा मूल्याङ्कन हुँदो रहेछ भन्ने महसुस भएको छ। आगामी दिनमा अझै उत्कृष्ट फिल्म बनाउने बाचा गर्दछु। कार्यक्रममा लाइफ टाइम लिजेन्डरी अवार्ड नेपाली फिल्मकी पहिलो नायिका भुवन चन्दलाई प्रदान गरियो। नगद 25,000 सम्मान पत्र र दोसल्ला सहित उनलाई अवार्ड प्रदान गरिएको थियो। छाया छवि चलचित्रकर्मी रजत सम्मान अभिनेता विजय लामा र झरना थापालाई प्रदान गरियो। यस्तै छाया छवि चलचित्र पुरस्कार पत्रकारिता पुरस्कारसँग रंग पत्रकार विष्णु सुवेदीलाई नगद 12,222 रुपियाँ सहित प्रदान गरियो। दर्शकबिन, अब कर्मचारी माग यस सम्बन्धी प्रसङ्ग। नेपाली सेनाले विभिन्न निकायमा पदमा दरखास्त आह्वान गरेको छ। सैनिक कल्याणकारी कोषको लगानीमा सञ्चालित विभिन्न निकायका रिक्त पदहरूमा सेनाले दरखास्त आह्वान गरेको हो। सोमबार प्रकाशित सूचना अनुसार सैनिक कल्याणकारी महानिर्देशालय, चिकित्सा शास्त्र महाविद्यालय, कृषि विज्ञान संस्थान, सैनिक आवासीय विद्यालय, सैनिक महाविद्यालय, नेपाली सेना सुपथ मूल्य क्यान्टिन लगायतका निकायमा दरखास्त आह्वान भएको हो। खुला प्रतिस्पर्धाद्वारा करारमा पदपूर्ति गर्न लागि हो भने इच्छुक उम्मेद्वारले 15 दिनभित्र आवेदन दिन सक्नेछन्। दर्शकबिन, अब विद्युतीय कारको प्रसङ्ग।
नेपाल विद्युत प्राधिकरणले 1.5 दर्जन बढी टाटा नेक्सन इभी गाडी खरिद गरेको छ। नेपाल विद्युत प्राधिकरणले केही समय अगाडि आह्वान गरेको टेन्डर प्रक्रिया अनुसार टाटाको नेक्सन खरिद गरेको हो। नेपाल विद्युत प्राधिकरणका अनुसार टाटासँग 20वटा विद्युतीय सवारी साधन खरिद गरेको छ। प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले केन्द्रीय कार्यालयमा कर्पोरेट कामको लागि टेन्डर मार्फत विद्युतीय गाडी खरिद गरेको हो। अहिले 2-3 वटा मात्रै विद्युत प्राधिकरणसँग विद्युतीय गाडी रहेका थिए। भट्टराईले भने 20वटा विद्युतीय गाडी खरिद गरेका हौं। नेपालमा विद्युतीय गाडीको प्रवर्धनमा जोड दिँदै आएको प्राधिकरणले सरकारी निकाय मध्येमै धेरै बिजुली कार खरिद गरिएको हो। नेपालमा टाटाले गत साउनमा नेक्सन इभी सार्वजनिक भएको थियो। नेक्सन इभी नेपालमा बढी बिक्री हुने विद्युतीय गाडीमा पर्दछ। नेपालमा हाल नेक्सन इभीको सुरुवाती मूल्य 36,99,000 रहेको छ। दर्शकबिन अब कुटाकुटको प्रसङ्ग। आइतबार साँझ जवाहरलाल नेहरू विश्वविद्यालयमा वाम विद्यार्थी संगठन आइसा र हिन्दू विद्यार्थी संगठन एबीभीपीले एकअर्कामाथि आक्रमण गरेको आरोप लगाएका छन्। विद्यार्थी संगठनहरू बीचको यो झगडा मुख्यतः विश्वविद्यालयको मेसमा मांसाहारी खानालाई लिएर भएको हो। विश्वविद्यालयको कावेरी छात्रावासको मेसमा एबीपीबी कार्यकर्ताहरूले मांसाहारी खानाको विरुद्ध विरोध गरेको वाम विद्यार्थी संगठनहरूले आरोप लगाएका छन्। तर अखिल भारतीय विद्यार्थी परिषदले रामनवमीको पूजा गरिरहेका विद्यार्थीहरूलाई वामपन्थी विद्यार्थीहरूले आक्रमण गरेको बताउँदछन्। अर्कोतर्फ वाम विद्यार्थी संगठन अल इन्डिया स्टुडेन्ट्स एसोसिएसन AISA ले एउटा ट्विटमा एबीभीपी कार्यकर्ताहरूले आक्रमण गरेको दावी गरेको छ, जसमा धेरै विद्यार्थीहरू घाइते भएका छन्। विद्यार्थी बीच झडप भएपछि प्रहरी पनि पुगेको थियो। विद्यार्थी संगठनहरूले प्रहरीमा उजुरी गरेको बताएका छन्। उजुरीका आधारमा आवश्यक कारबाही गर्ने दिल्ली प्रहरीले बताएको छ। दर्शकबिन अब काठमाडौँमा मेयर यस सम्बन्धी प्रसङ्ग। विवेकशील साझा पार्टीले काठमाडौँ महानगरपालिकाको मेयरमा समीक्षा बास्कोटालाई उम्मेद्वार बनाउनु भएको छ। उपमेयरमा कीर्ति तुलाधरलाई उम्मेद्वार बनाउने निर्णय भएको विवेकशील साझा पार्टीले बताएको हो। केन्द्रीय कार्य सम्पादन समितिले शुक्रबार बसेको बैठकले बागमती प्रदेशकी पूर्व संयोजक एवं केन्द्रीय कार्य सम्पादन समितिकी सदस्य बास्कोटालाई मेयरको उम्मेद्वार बनाउने निर्णय गरेको हो। 38 वर्षीय बास्कोटा 2074 को प्रदेशसभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 बाट उम्मेद्वार बनेकी थिइन्। त्यतिबेला तेस्रो भएकी उनले 4343 मत पाएकी थिइन्। काठमाडौँ स्कुल अफ लबाट कानुन विषयमा स्नातक गरेकी उनले अमेरिका गएर कानुनमा नै मास्टर्स गरेकी थिइन्। पढाइ सकाएर स्वदेश फर्केकी बास्कोटा राजनीति सँगसँगै चियाको बजारीकरणको पनि काम गर्दछिन्। दर्शकबिन अब पानीको हाहाकार यस सम्बन्धी प्रसङ्ग। गत शनिबार परेको असिना पानीका कारण म्याग्दीको रघुगंगा गाउँपालिका 4 तगनाममा विद्युत सेवा अवरुद्ध हुँदा 3 दिनदेखि गाउँ अन्धकारमय बनेको छ भने बेनी नगरपालिका 2 बगरफाटमा मुहान र पाइपलाइनमा क्षति पुग्दा 3 दिनदेखि पानीको समस्या भएको छ। दगनाममा हावाहुरी सहितको असिना पानीले विद्युत पोलमा क्षति पुर्याएपछि 3 दिनदेखि गाउँ अन्धकारमय बनेको स्थानीय गुणपुरले जानकारी दिनुभयो। उहाँका अनुसार विद्युत पोल र लाइनमा क्षति पुगेकाले मर्मत कार्य जटिल हुँदा 3 दिनदेखि गाउँमा मोबाइल चार्ज गर्न, बत्ती बाल्न, कुटनी पिसानी गर्न र विद्यार्थीलाई नजिकै गरेको एससी लगायत विद्यालयमा तहका परीक्षाको तयारी गर्न समस्या उत्पन्न भएको बताएका छन्। यसैगरी बेनी 2 बगरफाटमा बाढीले खानेपानीको मुहान र पाइपलाइन बगाएपछि पानीको हाहाकार भएको छ। मरुवा उपल्लो खन्ना र बाङ्गे छहरोमा बाढीले मुहान र पाइपलाइन बगाएपछि यहाँका 208 घर परिवारलाई खानेपानीको चरम समस्या भएको हो। दर्शकबिन अब विदेशी फिल्ममा कडाई यस सम्बन्धी प्रसङ्ग। नेपालमा विदेशी फिल्मको प्रदर्शनमा कडाई गर्नुपर्ने प्रावधान लागू हुनुपर्ने माग राख्दै चलचित्र विकास बोर्डमा 9 बुँदे मागपत्र बुझाइएको छ। फिल्म निर्देशक, प्राविधिक र निर्माता गरी 100 जना भन्दा बढीको हस्ताक्षर सहितको मागपत्र आइतबार बोर्डका अध्यक्ष दयाराम दाहाललाई बुझाइएको हो। फिल्म विधेयक 2077लाई संशोधनबाट अनुमोदन गरेर चलचित्र विकास बोर्डलाई स्वायत्त बनाउनु पर्ने र राष्ट्रिय चलचित्र नीति 2071लाई हुबहु लागू गर्न, उच्चस्तरीय राष्ट्रिय चलचित्र नीति कार्यान्वयन गर्न तथा अनुगमन समिति गठन गर्नुपर्ने माग गरिएको छ। दर्शकबिन अब सत्ता शासन सत्ताको प्रसङ्ग। नेपालमा लामो समयदेखि अल्पमतमा परेको नेतृत्वले सरकार चलाउँदै आएको छ। प्रत्यक्ष निर्वाचन प्रणालीमा जसले धेरै मत ल्याउँछ उही विजयी हुने प्रणालीका कारण बहुमत जनताको विपक्षमा हुँदाहुँदै अल्पमतमा परेका नेताहरूबाट नै सत्ता शासन सत्ता सञ्चालन हुँदै आएका छन्। प्रत्यक्ष निर्वाचन प्रणालीको मुख्य समस्या भनेको प्राविधिक बहुमतका आधारमा अल्पमतले शासन गर्नु हो। यो व्यवस्था सुधार्न प्रत्यक्ष निर्वाचन प्रणालीमा कम्तीमा 50% भन्दा बढी मत ल्याउनेले मात्रै विजयी हुने प्रणाली नभए सम्म अल्पमतमा परेकोले नै शासन सत्ता चलाउन गरिरहने अवस्था देखिएको छ। 2074 सालको निर्वाचनमा 40% मत ल्याउने शेरबहादुर देउवा हाल प्रधानमन्त्री रहेका छन्। उनले पाएको मत हेर्दा उनी प्राविधिक मतले मात्रै विजयी भएका हुन्। दर्शकवृन्द, चुनावी अभियानको प्रसङ्ग। राप्रपाले आजदेखि स्थानीय तहको निर्वाचन लक्षित देशव्यापी रूपमा जनताको माझमा राप्रपा र घर दैलो अभियानको औपचारिक सुरुवात गर्दैछ। हरेक जिल्लाका सदरमुकाममा गरिने अभियानको शुभारम्भ गर्दा साना ठुना आम सभा कोरसभा गरिने प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले बताउनुभयो। राप्रपाले स्थानीय तहको निर्वाचन केन्द्रित कार्यक्रम सञ्चालन गर्दा जनजागरणका लागि आफ्नो टोलमा पुगौँ भन्ने नारा तय गरेको छ। राप्रपाले निर्वाचन केन्द्रित कार्यक्रम सञ्चालन गर्न जिल्ला कार्य समितिको बैठक गराउन, जिल्लाको संगठनात्मक अवस्था, उम्मेद्वार छनौट एवं विभिन्न अभियान सञ्चालन गर्नका लागि केन्द्रीय प्रतिनिधि समेत खटाएको छ। पार्टीको केन्द्रीय पदाधिकारी र सदस्यहरूमध्ये विक्रम पाण्डे झापा, राजेन्द्र गुरुङ उदयपुर, राम थापा मोरङ, भक्ति थापा प्रसाद सिटौला इलाम, मोहन श्रेष्ठ र दिनेश कार्की तनहुँ, हरिप्रसाद घिमिरे तेह्रथुम, ज्ञानेन्द्र शाही कालकोट खटिएका छन्। दर्शकवृन्द, अब सुनको प्रसङ्ग। नेपाली बजारमा सुनको मूल्य सोमबार तोलामा 200 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको भाव तोलाको 1,00,100 रुपियाँ कायम भएको छ। आइतबार सुन तोलाको 1,00,300 रुपियाँमा कारोबार भएको थियो। आज तेजाबी सुनको भाव तोलाको 99,600 रुपियाँ निर्धारण भएको छ। चाँदीको भाव भने स्थिर छ। आइतबार 1,365 रुपियाँमा कारोबार भएको चाँदी आज पनि सोही मूल्यमा कायम भएको महासंघले बताएको छ। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। हाल समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई नै बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।